दर्शकबिन, वर्षको मान्सुन सुरु भएता देशभर भौतिक एवं मानवीय क्षति ठूलो रूपमा भएको छ। दिन प्रतिदिन देशभर बाढी, पहिरो र डुबानमा परी मृत्यु हुनेको संख्या बढ्दै गएको छ। अर्थात् देशभरबाट दैनिकै बाढी, पहिरो र डुबानमा परेर कतै घर डुबानमा परेको त कतै मानिसहरूको मृत्यु भएको र कतै सिङ्गो बस्ती नै पहिरोले बगाएका खबरहरू दिनैपछि सार्वजनिक भइरहेका छन्। यसैबीच मनसुन वर्षा सुरु भएदेखि देशका विभिन्न स्थानमा आएको बाढी, पहिरो लगायतका प्राकृतिक विपदमा परी हिजो मङ्गलबारसम्म 193 जनाको मृत्यु भएको प्रहरीको विवरणले देखाएको छ। बाढी, पहिरो लगायतका विपदमा परी काठमाडौँ उपत्यकामा 3 जना, कोशी प्रदेशमा 27 जना, मधेस प्रदेशमा 8 जना, बागमती प्रदेशमा 34 जना, गण्डकी प्रदेशमा 56 जना, लुम्बिनी प्रदेशमा 37 जना, कर्णाली प्रदेशमा 16 जना र सुदूरपश्चिम प्रदेशमा 15 जना गरी जम्मा 193 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरी प्रधान कार्यालयका अनुसार काठमाडौँ उपत्यकामा 11 जना, कोशी प्रदेशमा 38 जना, मधेस प्रदेशमा 12 जना, बागमती प्रदेशमा 24 जना, गण्डकी प्रदेशमा 47 जना, लुम्बिनी प्रदेशमा 18 जना, कर्णाली प्रदेशमा 57 जना र सुदूरपश्चिम प्रदेशमा 34 जना गरी जम्मा 241 जना घाइते भएका छन्। यस्तै काठमाडौँ उपत्यकामा 28 जना, कोशी प्रदेशमा 49 जना, बागमती प्रदेशमा 12 जना, गण्डकी प्रदेशमा 14 जना, लुम्बिनी प्रदेशमा 4 जना, कर्णाली प्रदेशमा 2 जना र सुदूरपश्चिम प्रदेशमा 5 जना गरी जम्मा 114 जनाको उद्धार गरिएको पनि प्रहरीले जनाएको छ। बाढी पहिरोमा परे कोशी प्रदेशमा 2 जना, मधेस प्रदेशमा 1 जना, बागमती प्रदेशमा 41 जना, गण्डकी प्रदेशमा 2 जना, लुम्बिनी प्रदेशमा 1 जना, कर्णाली प्रदेशमा 1 जना र सुदूरपश्चिम प्रदेशमा 1 जना गरी 49 जना बेपत्ता भएको प्रहरीले सार्वजनिक गरेको विवरणमा उल्लेख गरिएको छ। बाढीका कारण जम्मा 384 घर डुबानमा परेका छन् भने 333वटा घर, 116वटा गोठ, 51वटा पुल, 4वटा विद्यालय र 2वटा सहकारी कार्यालयमा क्षति पुगेको छ। कुल 870वटा पशु चौपाया मरेका छन् भने विपदका घटनाबाट 4842 परिवार विस्थापित भएको पनि प्रहरीले सार्वजनिक गरेको विवरणमा उल्लेख गरिएको छ। आज पनि देशभर भारी वर्षा भइरहेको छ। देशका विभिन्न ठाउँमा अहिले पनि वर्षा भइरहेको छ। तपाईँहरू अत्यावश्यक काम बाहेक बाहिर ननिस्किनुहोस्। निस्कने परे पनि एकदमै सुरक्षित भएर संयमता अपनाएर यात्रा गर्नुहोस् भन्नुहोस्। यो विपदको समयमा तपाईँ आफू पनि बच्नुहोस् र अरूलाई पनि बचाउनुहोस्। हामी यो सम्बन्धी थप जानकारीहरूको भिडियोमा पनि तपाईँहरूलाई दिनेछौँ। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनलाई थिचेर नोटिफिकेसन अल पनि गरिदिनु होला, जसका कारण तपाईँले हामीले प्रसारण गरेका नयाँ नयाँ भिडियोहरू